ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको 46 नम्बर सूत्रको यसैको सेरोफेरोमा अब हामीले यात्रा सुरु गर्दैछौँ। अहिले चाहिँ यस सूत्रमा यहाँ तीनवटा शब्द स्थिर, सुख र आसन भनेर बताउनु भएको छ ऋषि पातञ्जली। स्थिर हुनु पर्यो, सुख हुनु पर्यो अनि आसन। स्थिरतापूर्वक अर्थात् सुखपूर्वक। यहाँ आसन भन्नाले चाहिँ हामीहरूले जस्तो हठयोगमा आसन भन्ने बित्तिकै त्यहाँ धेरै किसिमको आसनहरूको वर्णन गरिएको हुन्छ। आसन भन्ने बित्तिकै चाहिँ त्यहाँ सिद्धासन, पद्मासन, वज्रासन, यस्ता यस्ता सरलासन, वज्रासन, यस्ता यस्ता धेरै आसन भन्ने बित्तिकै त्यहाँ गर्नु भन्ने हुन्छ। जस्तो पद्मासन भन्ने, पद्म आसन भन्ने बित्तिकै पद्म जस्तै जस्तै चाहिँ आसन या त्यस्तो कर्म गर्नु भन्ने अर्थ हुन्छ यहाँ। अब सिद्धासन भन्ने बित्तिकै सिद्ध महात्माहरू, सिद्ध पुरुषहरूले असाध्यै मन पराउने या त्यो आसनमा बसेपछि धेरै छिटो सिद्धि पाउने, त्यस्तो गर्नु भन्ने अर्थ गर्छ। वज्रासन भन्ने बित्तिकै चाहिँ अब यो हाम्रो खुट्टा जो हामीले खुट्टा चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ भारी बोक्नुपर्छ यो खुट्टाले चाहिँ। यो हाम्रो पाइतलाले, हाम्रो पिरौँला, यो पिरौँलाको महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। पाइतला, हाम्रो पिरौँला, हाम्रो घोडा, अर्थात् यो कम्मरभन्दा तलको यो दुईटा खुट्टा जुन छ यसको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। किनकि यसले भारी बोकिदिनु सक्नुपर्छ। यसले भारी बोक्नु सकेन भने अब हामीहरू कुनै पनि कर्म गर्नमा चाहिँ हामी सफल हुन सक्दैनौँ, हामी चाहिँ अपाङ्ग जस्तो हुन्छौँ हामी चाहिँ। त्यसकारण चाहिँ यहाँ वज्रासन भन्ने बित्तिकै यो खुट्टालाई वज्र जस्तै बनाउनु भन्ने, यसले चाहिँ त्यस्तो कर्म गर्नु भन्ने अर्थ गर्छ यहाँ। त्यस्तै यस्तै चाहिँ मयूरासन, शीर्षासन, धनुरासन, कन्दरासन, यस्ता यस्ता धेरै आसनको विषयमा वर्णन गरिन्छ हठयोगमा। अब राजयोगमा चाहिँ त्यसको फरक ढङ्गबाट ऋषि पातञ्जली चाहिँ बडा वैज्ञानिक महामनोविज्ञान, यहाँ यस्तो महामनोविज्ञान कि अब यस मनोविज्ञानलाई यदि हामीले बुझ्न सकेनौँ, यसको अर्थलाई चाहिँ, यसको अभिप्रायलाई चाहिँ हामीले चाहिँ यसलाई उपयोग र प्रयोग गरेनौँ भनेदेखि अब हामीले योग गरेर पनि योग नगरेकै जस्तो चाहिँ हुन सक्छ। त्यो चाहिँ यहाँ अगाडि पनि हामीले चर्चा गऱ्यौँ। हठयोग भनेको चाहिँ 25 वर्षको उमेरसम्म चाहिँ गर्नलाई चाहिँ असाध्यै सजिलो हुन्छ, सहज हुन्छ, सरल हुन्छ। किनकि 25 वर्षको उमेरसम्म चाहिँ त्यो शरीर त त्यो जस्तो भन्यो जे जो बन्न, बनाउन, गर्न, गराउन सक्ने अवस्था हुन्छ। अब 25 वर्ष नाघिसकेपछि चाहिँ अब त्यो शरीरले जुन 25 वर्ष नपुग्दाखेरिको अवस्थामा चाहिँ जो जे गर्न सक्ने थियो, अब त्यो चाहिँ अलिकति गाह्रो हुँदै जान्छ, असम्भव हुँदै जान्छ अब त्यो चाहिँ। तर यो गर्नु छ, गर्नै पर्ने छ र गर्नुपर्छ, जीवनभर आजीवन आजीवन गर्नुपर्ने छ भने अब मेरो उमेर बढ्दै गयो, अब मैले चाहिँ वज्रासनमा बस्नु सकिनँ। अब मेरो उमेर बढ्दै गयो, मैले पद्मासन लगाउन सकिनँ। अब मेरो उमेर बढ्दै गयो, मैले सिद्धासन चाहिँ त मैले चाहिँ नि त्यो आसनको अलिकति पनि नमुना जस्तो पनि बनाउन सकिनँ भने अब मेरो योग नै गयो त। मैले पद्मासन बनाउन सकिनँ, सिद्धासन नै हुँदै भएन। किनकि पद्मासन बन्नुलाई चाहिँ नि अब खुट्टालाई पटक्क बटार्नु पर्ने हुन्छ। सिद्धासन बन्नको लागि चाहिँ नि त्यो दुइटै खुट्टाको कुर्कुच्चालाई एउटै तलमा राखेर ठ्याक्कै त्यो मूलाधार चक्रमा छोएर त्यो शरीरलाई चाहिँ नि एउटा भ्रूमध्य रेखा जस्तै चाहिँ नि टक्कै बायाँ खुट्टाको त्यो कुर्कुच्चा, त्यो माथि टक्कै दायाँ खुट्टाको कुर्कुच्चा, अनि त्यो दुईटा कुर्कुच्चा चाहिँ ठ्याक्कै चाहिँ मूलाधार चक्र मेरुदण्डको सबभन्दा तल बिचमा त्यो दुईटा कुर्कुच्चालाई चाहिँ जोडेर राखेपछि अनि त्यसपछि चाहिँ नि हाम्रो मूलाधार स्वाधिष्ठान भन्नुको मतलब चाहिँ यहाँ हामीहरूको चाहिँ नि मेरुदण्ड सिधा जसरी जान्छ त्यसरी नै चाहिँ हामीहरूको चाहिँ नि यो शरीरलाई टक्कै चाहिँ नि दायाँ बायाँ अलिकति पनि नघुमाइकन नचलाइकन तल मूलाधारदेखि लिएर स्वाधिष्ठानदेखि लिएर महिला पुरुषहरूको चाहिँ नि जसलाई चाहिँ हामीले स्वाधिष्ठान भन्ने बित्तिकै महिलाहरूको गर्भाशय, पुरुषहरूको प्रोस्टेट ग्ल्यान्ड, अथवा मूलाधार भन्ने बित्तिकै चाहिँ महिलाहरूको गर्भाशय मार्ग भन्ने बुझिन्छ, पुरुषहरूको गुदद्वार र मूत्रद्वारको बिचको मेट्र भनेर भनिन्छ, जसको सम्बन्ध सिधा हाम्रो मेरुदण्डको तल्लो क्षेत्रसँग पर्छ। अनि त्यहाँबाट चाहिँ हामीहरूको चाहिँ माथि नाभि, नाभिबाट ठ्याक्कै माथि सिधा हाम्रो हृदय, अनि हृदयबाट एकदम माथि हाम्रो फोक्सो, त्यसपछि हाम्रो कण्ठ, अनि कण्ठबाट सिधा माथि आज्ञा चक्र भ्रूमध्य भनेर भनिन्छ, भ्रूमध्य। अब अधिकांश मानिसहरूको टाउको कसैको बायाँ झुकेको हुन्छ, कसैको दायाँ झुकेको हुन्छ, कसैको त एकदम एकदम अगाडि पुरा अगाडि अगाडि झुकिरहेको हुन्छ। त कतिपय युवाहरूले मात्रै चाहिँ त्यो टाउकोलाई सिधा बनाएर राखेको र राख्न सक्ने अवस्था देखिन्छ। अब उमेर बढ्दै गएपछि चाहिँ नि कसैको चाहिँ नि चन्द्र अङ्ग कडा हुन्छ, कसैको सूर्य अङ्ग कडा हुन्छ। अब एकातिर कडा हुने बित्तिकै अब त्यो टाउको कि त बायाँतिर ढल्किन्छ कि त दायाँतिर ढल्किन्छ। म आफैले नै लामो समयसम्म यसको प्रयास र यो समस्याले पीडित भएको म आफूलाई मैले महसुस गर्थेँ, अनुभव गर्थेँ। अरू बेला थाहा हुँदैन, त्यो आफ्नो फोटो आफैले खिच्दाखेरिमा थाहा हुन्छ कि सिधा बसे जस्तो लाग्छ, टाउको कि त बायाँतिर गएको हुन्छ कि दायाँतिर गएको हुन्छ। आफूलाई त्यस्तो लाग्दै लाग्दैन, आफू त सिधा जस्तो लाग्छ। त्यो चाहिँ नि सिद्धासनको समयमा त्यो त्यस्तो भयो भनेदेखि चाहिँ नि त्यसलाई सिद्धासन भयो भनेर, सिद्ध आसन भयो भनेर भन्न मिल्दैन त्यो चाहिँ। अर्थात् यहाँ आसन भन्ने बित्तिकै चाहिँ नि कुनै न कुनै केही कर्म गर्नुपर्ने हुन्छ। त्यो जो शास्त्रले बताएको छ, गुरुहरूले बताउनुहुन्छ, त्यो अनुसारको कर्म गर्नु सक्नुपर्ने हुन्छ। त्यो सकेन भनेदेखि चाहिँ त्यो त भएन, आसन चाहिँ नि हुँदै भएन त्यो। भने अब भनौँ मेरो मेरुदण्ड सिधा भएन, अब मेरो टाउको सिधा बिचमा सेन्टरमा राख्नै सकिनँ मैले, मेरो प्रजनन अङ्ग अनि मेरो नाभि अनि मेरो हृदय, मेरो घाँटी, मेरो शिर, अनि त्यो शिरको पनि मध्य भ्रू मध्य भनिन्छ। भ्रू भनेको आँखी भौँ, बायाँ आँखी भौँ र दायाँ आँखी भौँको बिचमा एउटा रेखा, जस्तो चाहिँ त्यो सिकर्मी डकर्मीहरूले चाहिँ नि एउटा पर्खाल लगाउँदाखेरिमा डोरी टाँगिन्छ त्यहाँ चाहिँ नि। सिधा डोरी टाँगेपछि अब त्यहाँ रौँ बराबर पनि चाहिँ त्यो बाङ्गो हुँदैन अब त्यहाँ चाहिँ। त्यस्तै गरी चाहिँ नि हामीहरूको तल मूलाधारदेखि लिएर चाहिँ नि हामीहरूको चाहिँ नि आज्ञा चक्रसम्म चाहिँ नि भ्रूमध्यसम्म चाहिँ नि त्यो डोरी चाहिँ नि हामीले सिधा चाहिँ नि बनाएर राख्यौँ भनेदेखि त्यो मेरो नाभि, मेरो हृदय, मेरो मूलाधार चक्र र मेरो आज्ञा चक्र एउटै रेखामा चाहिँ नि टक्क सिधा बनाएर राख्यो भने अब त्यसलाई चाहिँ नि सिद्धासन भनेर भनिन्छ, सिद्ध आसन भनेर भनिन्छ। त्यो आसन बन्ने बित्तिकै चाहिँ नि त्यो सिधा बन्ने बित्तिकै अब त्यो आसनले यस्तो यस्तो फलहरू दिन सक्छ जो हामीले जे चिताउँछौँ त्यो अब पाउन सक्छ। त्यो सिद्धि भनेको चाहिँ नि सिद्ध भन्नुको अर्थ, सिद्धि भन्नुको अर्थ सफलता। मैले जो जे चिताउँछु, चाहन्छु त्यो पाउन सक्नु क्षमता भएको त्यो अवस्थालाई सिद्धि, फलानु योगी त सिद्धि प्राप्त गर्नुभएको भनेर भनिन्छ, फलानु योगी त सिद्ध गुरु भनेर भनिन्छ। जो सिद्ध गुरु चाहिँ नि योगीहरू चाहिँ नि हुनुहुन्छ, अब त्यहाँ मानिसहरू चाहिँ नि एकदम घुइँचो लाग्छन्। त्यहाँ कसैलाई पैसा चाहियो, कसैलाई मान चाहियो, कसैलाई श्रीमती चाहियो, कसैलाई प्रेमिका प्रेमी चाहियो, कसैलाई एकदम निरोगी बन्नु पर्यो, कसैलाई चाहिँ नि आफ्नो चाहिँ नि शत्रुलाई चाहिँ नि दमन गर्नु पर्यो। यस्ता यस्ता चाहिँ नि आफ्नो इच्छा पूर्तिको लागि चाहिँ नि ती सिद्ध पुरुषहरूको अगाडि चाहिँ नि घुइँचो लाग्छन् मान्छेहरू चाहिँ नि घुइँचो लाग्छन्। यतिसम्म कि सिद्ध गुरुहरूले चाहिँ नि टाउकोमा यसो छुइदियो भने, जस्तो रामकृष्ण परमहंसले विवेकानन्दलाई चाहिँ नि त्यो हातले पनि होइन, अझ भनिन्छ खुट्टाको त्यो बुढी औँठाले चाहिँ नि यसो स्पर्श मात्रै गरिदिनु भएको थियो, त्यो विवेकानन्द चाहिँ नि आमूल रूपान्तरण र परिवर्तन भयो। ऊ जमानामा विवेकानन्द चाहिँ डिग्री गरेर अब मेरो पढ्नु समाप्त भयो, पढाइ सकियो, अब के गर्ने मैले भनेर चाहिँ खोज्ने क्रममा चाहिँ नि अनि उहाँलाई चाहिँ भित्र एउटा जिज्ञासा थियो कि ईश्वर छ कि छैन त, ईश्वर छ भने कहाँ छ त। अहिले अधिकांश मानिसहरूले चाहिँ नि यहाँ ईश्वर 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 भनेर चाहिँ नि गुरुहरू, ठुला ठुला विद्वानहरू, योगीहरू ईश्वरको विधा र विषयमा चाहिँ धेरै धेरै व्याख्या गरेको मात्रै होइन, आजीवन समर्पित भएर लागिरहेका त्यस्ता चाहिँ धेरै धेरै हामीले साधकहरू, योगीहरू पाउँछौँ, हामी विद्वानहरू पाउँछौँ हामी चाहिँ नि। अनि विवेकानन्द भन्नुहुन्थ्यो, मलाई त्यस्तो शब्दले कसैले बताएर म मान्दिनँ, मलाई शब्दले कसैले भन्छ भने त्यसलाई चाहिँ म मान्दिनँ। मलाई प्रत्यक्ष देखाइदिनुपर्छ। जसरी एउटा मान्छेले अर्को मान्छेलाई देखाउन सक्छ, देख्न सक्छ, छुन सक्छ, थाहा हुन सक्छ, महसुस हुन सक्छ, यसरी नै चाहिँ मलाई ईश्वर मलाई चाहिँ नि छ भने मलाई त्यसरी चाहिँ मलाई देखाइदिनु सक्नुपर्छ। अनि बल्ल म चाहिँ मान्छु कि ईश्वर चाहिँ रहेछ, भगवानको अस्तित्व रहेछ भन्ने कुरालाई म स्वीकार्छु। होइन भनेदेखि कुराको भरमा मात्रै चाहिँ ईश्वर छ भनेर कसैले भन्यो भन्दैमा त्यसलाई चाहिँ म स्वीकार्ने पक्षमा छैन, म चाहिँ म मान्दै मान्दिनँ भनेर एक प्रकारको नास्तिक जस्तो चाहिँ उहाँले प्रश्न गर्नुहुन्थ्यो। हरेक योगी, हरेक विद्वानहरू, हरेक पण्डितको अगाडि यही प्रश्न हुन्थ्यो उहाँको चाहिँ। जब पढाइ सकियो, सकेपछि चाहिँ नि त्यस्तो किसिमको उहाँले चाहिँ नि प्रयास र प्रयत्न र प्रश्नहरू गर्नुहुन्थ्यो। कहाँ छ ईश्वर? ल मलाई देखाऊ, मलाई चाहिँ नि प्रत्यक्ष देख्नुपर्छ, देखाउन सक्नुपर्छ चाहिँ मलाई चाहिँ नि भनेर यसरी चाहिँ नि विवेकानन्द यस्तो प्रयास गर्नुहुन्थ्यो। त त्यसरी नै चाहिँ नि ईश्वरको विषयमा खोज्दै खोज्दै ईश्वर चाहिँ नि यदि छ भने मैले प्रष्ट देख्न सक्नुपर्छ, होइन भनेदेखि चाहिँ मलाई कुराले चाहिँ नि मलाई अल्झाएर गफ गरेर गफ गर्दै गर्दै चाहिँ नि ईश्वर भनेको यस्तो हो, ईश्वर भनेको त्यस्तो हो भनेर चाहिँ नि यसरी मलाई कसैले सम्झाउन खोज्छ भने त्यो त म कुनै पनि हालतमा मान्ने पक्षमै छैन। मलाई ईश्वरको विषयमा चाहिँ प्रष्ट र प्रत्यक्ष चाहिँ मलाई चाहिँ देखाइदिनु सक्नुपर्छ। ल देखाउन सक्छौ भन्नुहुन्थ्यो विवेकानन्द चाहिँ। त्यो युवा जोस र जाँगर पनि थियो त्यो बेलामा। अनि सबैले भन्थे त्यसरी त हुँदैन, हामीले चाहिँ विभिन्न किसिमको प्रमाणहरू त्यो शब्दद्वारा चाहिँ नि ईश्वर छ भन्ने कुरा चाहिँ नि हामीले चाहिँ नि यसरी चाहिँ नि भन्न सक्छौँ हामीले, तर ईश्वरको अस्तित्वलाई देखाउन त कसैले सक्दै सक्दैन, त्यो चाहिँ सम्भवै छैन त्यो भनेर भन्थे। अनि विवेकानन्द भन्नुहुन्थ्यो त्यसो भने मलाई चाहिएन त्यस्तो ईश्वर चाहिँ नि। यदि ईश्वरको अस्तित्व छ, यदि ईश्वरको अस्तित्वलाई चाहिँ नि म मान्नुपर्छ भने म त्यतिखेर मात्रै मान्छु जबकि ईश्वर चाहिँ नि प्रत्यक्ष, जस्तो यहाँ फलानु मान्छे भनेपछि त्यो फलानु मान्छेले देख्छौँ त हामीले चाहिँ नि। जस्तो यहाँ प्रधानमन्त्री भनेपछि त प्रधानमन्त्रीलाई चाहिँ प्रत्यक्ष चाहिँ हामी देख्न, सुन्न, क्रियाकलाप गर्न, व्यवहार गर्न सक्छौँ त हामीले भने त्यो प्रधानमन्त्री, त्यो राष्ट्रपति, त्यो राजा भन्दा पनि ठुलो भनेर भनिन्छ ईश्वर। अनि त्यो ईश्वरलाई मैले कसरी भेट्न नसक्ने त? ईश्वरलाई मैले कसरी देख्न नसक्ने त? ईश्वरको चाहिँ विषयमा र विधामा जब मैले चाहिँ प्रत्यक्ष चाहिँ जसरी मैले राजालाई भेटेँ, प्रधानमन्त्रीलाई भेटेँ, मन्त्रीलाई भेटेँ, भेट्न सक्छु भने ईश्वरलाई मैले किन प्रत्यक्ष भेट्न सक्दिनँ त? मलाई देखाउन सक्छौ तिमीहरूले? ल देखाऊ मलाई चाहिँ प्रत्यक्ष, मलाई भगवान् देखाऊ मलाई चाहिँ भनेर यसरी चाहिँ सबैसँग जोडी खोज्दै हिँड्नुहुन्थ्यो, न्यु खोज्दै हिँड्नुहुन्थ्यो उहाँ चाहिँ, र झगडा गर्दै हिँड्नुहुन्थ्यो उहाँ चाहिँ। त्यस्तो अवस्था थियो विवेकानन्दको चाहिँ। र त्यही क्रममा चाहिँ रामकृष्ण परमहंसको अगाडि आउनुभयो र रामकृष्ण परमहंसलाई पनि यही प्रश्न गर्नुभयो, ल तपाईँलाई त सबैले चाहिँ एकदम विश्वास गर्छन्, मान्छन्, तपाईँले त प्रत्यक्ष ईश्वरलाई दर्शन गर्नुभएको छ अरे, ईश्वरसँग कुरा गर्नुहुन्छ अरे, ईश्वरसँग चाहिँ वार्तालाप गर्नुहुन्छ अरे भनेको सुने मैले चाहिँ नि। हुन पनि चाहिँ रामकृष्ण परमहंसले त्यो चाहिँ नि कलकत्ताको त्यो कालीको चाहिँ त्यो मन्दिरमा कालीको त्यो मूर्तिसँग प्रत्यक्ष उहाँ एउटा मान्छेसँग जसरी संवाद गरिन्थ्यो त्यसरी नै संवाद गर्नुहुन्थ्यो रामकृष्ण परमहंसले चाहिँ। त्यो ढुङ्गाको मूर्तिलाई चाहिँ प्रसाद खुवाउनुहुन्थ्यो अनि काली माताले खानुहुन्थ्यो त्यो प्रसाद, बडा खुसीको साथ खानुहुन्थ्यो। अनि केही समस्या पऱ्यो कि त आमा ल मलाई यो समस्या भयो, ल कसरी गर्ने भनेर सल्लाह माग्नुहुन्थ्यो र आमाले चाहिँ काली माताले सल्लाह पनि दिनुहुन्थ्यो। र मैले सुनेको छु तपाईँ ईश्वरसँग यसरी वार्तालाप गर्नुहुन्छ अरे भने ल मलाई पनि चाहिँ ईश्वर देखाउनुहोस्, प्रत्यक्ष मलाई ईश्वर देखाउनुहोस्, जसरी तपाईँलाई मैले देखेको छु, मैले तपाईँलाई देखेको छु, यसरी नै मलाई अगाडि चाहिँ देखाउनु पर्यो मलाई, अनि मात्रै चाहिँ म विश्वास गर्छु ईश्वर छ भन्ने, ईश्वरको अस्तित्वलाई म विश्वास गर्छु भनेर यही प्रश्न चाहिँ रामकृष्ण परमहंसको अगाडि पनि आएर जब गर्नुभएको थियो, अनि रामकृष्ण परमहंसले मूर्ख, तँलाई मूर्ख भनेर एक झापड यस्तोसँग चाहिँ हिर्काउनु भयो, यस्तोसँग हिर्काउनु भयो।
विवेकानन्द रन्थनिनु भयो, एकदमसँग चाहिँ दङ पर्नुभयो, चकित पर्नुभयो। कैयौँ कैयौँ विद्वानहरू, पण्डितहरू, योगीहरू, साधु सन्तहरूलाई यो प्रश्न गर्नुभयो, कसैले पनि त्यस्तो व्यवहार गरेनन्। रामकृष्ण परमहंसले यस्तो व्यवहार गर्नुभयो कि एक झापड गालामा गालै रन्किने गरेर यस्तोसँग पिट्नुभयो, यस्तोसँग हिर्काउनु भयो। विवेकानन्द टल्ल परे हेरेको हेरे, ईश्वर खोज्ने त तेरो यस्तो बुद्धिले चाहिँ ईश्वरलाई चाहिँ पाउने त भनेर चाहिँ नि यस्तो चाहिँ नि व्यवहार गर्नुभयो। विवेकानन्द रन्थनेर चाहिँ फर्किनु भयो घर र सोच्नुभयो। त्यो दिन चाहिँ नि घटना घटेपछि त्यसपछि न भोक लाग्यो, न निन्द्रा लाग्यो, न खान मन लाग्यो, न केही काम गर्न मन लाग्यो, केही गर्न मन लागेन। दिनभरि नै त्यो दिमाग चाहिँ नि रन्थनेर आयो एकदमसँग चाहिँ, के हो यो, के हो यो, के हो यो भनेर चाहिँ रामकृष्ण परमहंस सबैले चाहिँ विद्वान भन्छन्, योगी भन्छन्, सन्त भन्छन्, महात्मा भन्छन्, स्वयं भगवान्सँग चाहिँ वार्तालाप गर्नुहुन्छ भनेर भन्छन्। तर त्यही सन्त, त्यही महात्माले यस्तो व्यवहार गर्नुभयो, एउटा मूर्खले पनि त्यस्तो व्यवहार गर्दैन। त्यो गालामा यस्तो चड्कन हिर्काउनु भयो कि त्यो दिनभरि त्यो रन्केको रन्कै भयो, उहाँको त्यो दिमाग, पुरै दिमाग कलबलियो। सबैले पागल पनि भन्थे, साँच्चै पागलै रहेछन् क्या चाहिँ रामकृष्ण परमहंस भन्ने पनि लाग्यो। धेरै सोच्नुभयो, रातभरि सोच्नुभयो, दिनभरि पनि सोच्नुभयो र अन्तिममा निचोडमा के पुग्नुभयो भनेदेखि चाहिँ विवेकानन्द भगवानको विषयमा, ईश्वरको विषयमा यदि मैले पाउन सक्छु भने उनी रामकृष्ण परमहंसबाटै पाउँछु मैले चाहिँ। किनकि त्यस्तो किसिमको चाहिँ जो अठोट आजसम्म कसैले पनि देखाउन सकेन भनेर। अनि त्यसपछि चाहिँ रामकृष्ण परमहंसलाई नै गुरु मानेर आफ्नो सम्पूर्ण चाहिँ जीवनलाई, आफ्नो शरीरलाई, आफ्नो मनलाई न्यौछावर गरेर समर्पित गर्नुभयो भन्ने चाहिँ पाइन्छ जीवनीमा चाहिँ। अनि त्यसपछि चाहिँ नि रामकृष्ण परमहंसलाई यस्तो एउटा चाहिँ नि आफ्नो शिष्य चाहिएको थियो, आफ्नो सारा सम्पूर्ण चाहिँ ऊर्जालाई, शक्तिलाई, ज्ञानलाई, शिक्षालाई चाहिँ नि पुरै समर्पित गर्न चाहनुहुन्थ्यो, सुम्पिन चाहनुहुन्थ्यो। जसरी एउटा गुरुले शिष्यलाई आफ्नो सम्पूर्ण शिक्षा दिन्छ, जसरी चाहिँ नि एउटा बाबुआमाले आफूले कमाएको सारा सम्पत्ति चाहिँ नि आफ्नो उत्तराधिकारी छोरा छोरीहरूलाई चाहिँ दिने त्यस्तो कर्म गर्छन्, ठिक त्यस्तै किसिमको एउटा शिष्य खोजिराख्नु भएको थियो रामकृष्ण परमहंसले। धेरै युवाहरूसँग परीक्षा लिनुहुन्थ्यो उहाँले, त्यो पनि एकदम पढेको विद्वान, अहिलेको आधुनिक शिक्षा जानेको मान्छे। किनकि रामकृष्ण परमहंसलाई चाहिँ नि यो महसुस थियो, उहाँले पढ्नुभएको मान्छे होइन, आधुनिक शिक्षा पढ्दै नपढेको उहाँ चाहिँ नि। अनि रामकृष्ण परमहंस चाहनुहुन्थ्यो कि चाहिँ नि यो वैदिक सनातन धर्म यो विदेशीहरूले बुझेनन्, यिनीहरूले चाहिँ नि, यी मुसलमानहरूले बुझेनन्, यी क्रिस्चियनहरूले बुझेनन्, यिनीहरूले चाहिँ नि। त उनीहरूलाई बुझाउने विद्वान एकजना चाहिँ नि त्यस्तो चाहिँ पात्र खोजिराख्नु भएको थियो। त्यो जब विवेकानन्दमा त्यो पात्रता पाउनुभयो, त्यो तागत, त्यो जमानामा चाहिँ विवेकानन्द तागत भन्ने भनेदेखि उहाँ पहलवानी गर्नुहुन्थ्यो। उहाँ चाहिँ हृष्टपुष्ट तगडा मान्छे, बलियो मान्छे, राम्रो पढेको मान्छे। अनि त्यो विवेकानन्दले सबै विश्वलाई चाहिँ नि वैदिक सनातन धर्म भनेको यो हो, वैदिक सनातन धर्म भनेको एउटा हिन्दूको लागि मात्रै होइन, एउटा सीमित केही चाहिँ वर्गको लागि मात्रै होइन, वैदिक सनातन धर्म भनेको चाहिँ नि सारा ब्रह्माण्डमा भएका चाहिँ नि हरेक प्राणीको लागि हो यो भनेर चाहिँ सिकाउनु सकोस्, बताउनु सकोस्, सुनाउनु सकोस्, त्यस्तो पात्र खोज्नु भएको थियो। जब विवेकानन्दमा त्यो पात्रता पाउनुभयो, त्यसपछि चाहिँ भनिन्छ विवेकानन्दलाई रामकृष्ण परमहंसले हातले पनि होइन, खुट्टाको बुढी औँठाले यसो स्पर्श मात्रै गरिदिनु भएको थियो। स्वामी विवेकानन्द चाहिँ नि एउटा सामान्य मान्छेबाट चाहिँ नि एउटा सहज र सरल एउटा मान्छेलाई चाहिँ नि स्वामी विवेकानन्द बनाइदिनु भयो। जब रामकृष्ण परमहंसले चाहिँ नि के छुइदिनु भएको थियो, के गरिदिनु भयो, के गरिदिनु भयो, कहाँको के बटन थिचिदिनु भयो, बस त्यो एउटा साधारण, एउटा सामान्य एउटा केटो जो ईश्वर कहाँ छ, ईश्वर कहाँ पाइन्छ, ईश्वर भनेको के हो भनेर चाहिँ खोज्दै खोज्दै हिँडेको त्यो केटो के बटन दबाइदिनु भयो, के बटन थिचिदिनु भयो, त्यो हातले पनि होइन, खुट्टाको बुढी औँठाले यसो छुइदिनु भएको थियो, झल्ल गरेर सारा ब्रह्माण्डलाई देख्नुभयो स्वामी विवेकानन्दले चाहिँ। त्यसपछि चाहिँ विवेकानन्द हामी सबैलाई थाहा छ, विश्व प्रसिद्ध बन्नुभयो। सायद पहिलो व्यक्ति हुनसक्छ स्वामी विवेकानन्द जो चाहिँ नि वैदिक सनातन धर्मलाई चाहिँ नि विदेशमा गएर चाहिँ नि यस्तो व्याख्या र यस्तो परिभाषा गर्नुभयो कि सारा चाहिँ नि त्यो विदेशमा भएका चाहिँ त्यो क्रिस्चियनहरू जति पनि थिए, प्रकाण्ड विद्वानहरू, जिज्ञासुहरू चाहिँ धर्म मानेका धार्मिक मानिसहरू चाहिँ यस्तोसँग चाहिँ उर्लियो, यस्तोसँग उर्लियो कि चाहिँ नि त्यहाँका ठुला ठुला चाहिँ नि त्यो पोपहरू चाहिँ नि, पादरीहरू चाहिँ नि, त्यहाँको सरकार नै चाहिँ उनीहरू चाहिँ थर्किए त्यहाँ चाहिँ नि भन्ने चाहिँ नि इतिहास पाइन्छ विवेकानन्दको जीवनी पढ्दाखेरिमा चाहिँ नि। भने यहाँ आसन गर्नुको अर्थ हो केही गर्नु हो। आसन भन्नुको अर्थ हो केही बन्नु हो। आसन भन्नुको अर्थ हो केही रूपान्तरण गर्नु हो। सिद्धासन भन्ने बित्तिकै सिद्ध आसन, त्यो सिद्ध आसनमा बसेपछि उसले सिद्धि प्राप्त गर्नै पर्छ। या जसले चाहिँ त्यो सिद्ध आसनलाई चाहिँ राम्रोसँग चाहिँ त्यो आसन बनाउनमा सफल भयो भने अब उसले चाहिँ त्यो सिद्धि त पाउँछ, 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 पाउँछ। तर सिद्ध आसन त बनायो, खुट्टालाई त जोड्यो, दुईटै पाइतालाको कुर्कुच्चालाई एउटै चाहिँ बिन्दुमा राखियो, तर नाभि र हृदय र त्यो आज्ञा चक्रलाई चाहिँ एउटै रेखामा राख्न सकेन भने त्यो सिद्धासन भन्नु मिल्दैन नि त। फेरि त्यो चाहिँ त्यसलाई सिद्धासन भन्नु मिल्दैन नि। त्यो जस्तो अहिले शिवरात्रि चाहिँ नि अहिले हामीले मनायौँ, हामीले चाहिँ शिवरात्रिको चाहिँ पर्वमा ठुला ठुला योगीहरू, सन्तहरू, महात्माहरू भन्नुहुन्छ कि शिवरात्रिको अवसरमा तिमी मेरुदण्डलाई सिधा बनाएर बस भन्नुहुन्छ। राति सक्छ भने रातभरि, यदि त्यो पनि सक्दैन भनेदेखि चाहिँ नि 11देखि रातिको 12 बजेको बिचमा चाहिँ नि मेरुदण्डलाई एकदम सिधा भन्नुको मतलब हो यहाँ सिद्धासन भन्ने अर्थ हुन्छ यहाँ चाहिँ नि। त्यो मेरुदण्ड सिधा बनाउँदाखेरिमा जुन सिद्धासन चाहिँ नि यदि कसैको त्यो खुट्टा चाहिँ नि त्यहाँ चाहिँ नि बराबर जोड्नु सकेन, एउटा बिन्दुमा जोड्नु सकेन भने फेरि सिद्धासन हुँदैन नि त्यहाँ चाहिँ। र सिद्धासनको चाहिँ एउटा मूल आशय र अर्थ हो, यदि 25 वर्ष नागिसकेको चाहिँ अझ निकै उमेर 50 वर्ष नागिसकेको चाहिँ त्यस्ता चाहिँ मानिसको शरीरहरूले चाहिँ त्यो सिद्धासनको त्यो दुईटा खुट्टालाई एउटै बिन्दुमा जोड्न सक्ने सम्भव नै छैन, सम्भावना नै छैन, हुँदै हुँदैन। अब उसले सिद्धासन भएन त उसको भने चाहे कुर्सीमा बसोस्, चाहे एउटा सरल आसनमा बसोस्, एउटा सहज आसनमा बसोस्, तर उसको शरीर चाहिँ नि त्रिकोण बन्नुपर्छ। यहाँ पिरामिड भन्ने, पिरामिड भने पनि अहिलेको मान्छेले बुझ्छन्, धेरैले बुझ्छन्। यहाँ त्रिकोण भने पनि बरु नबुझ्लान्, बरु चाहिँ नि थोरैले बुझ्लान्। पिरामिड जस्तो चाहिँ नि त्यो पद्मासन होस्, सिद्धासन होस्, सरल आसन होस्, कमलासन होस्, वज्रासन होस्, या कुर्सीमा बसेको अवस्था नै किन नहोस्, त यहाँ हुनु के पर्यो त भन्दाखेरिमा शरीर चाहिँ नि त्रिकोण, त्रिकोण भन्ने बित्तिकै त्यहाँ तिनवटा रेखा बराबर हुनुपर्छ। तिनवटा रेखा, एउटा रेखामा अलिकति अलिकति एउटा रौँ बराबर मात्रै चाहिँ नि लामो छोटो भयो भने त्यसलाई त्रिकोण भन्न मिल्दैन। त्यसलाई चाहिँ त्यो पुरा त्रिकोण बनाउनुको लागि चाहिँ नि जस्तो हामीले चाहिँ नि 7 सेन्टिमिटरको चाहिँ एउटा रेखा बनायो भने ठिक त्यस्तै तिनवटा रेखा चाहिँ नि 7 सेन्टिमिटरकै हुनुपर्छ। त्यहाँ एक रौँ पनि तलमाथि हुनु हुँदैन। त्यो बराबर 7 सेन्टिमिटरको या 10 सेन्टिमिटरको या 5 सेन्टिमिटरको या त्यो यति र उति भनेर यहाँ अहिले हामी त्यसको चाहिँ हिसाब लेखाजोखा नगरौँ। हामी चाहिँ बस यहाँ यति बुझ्नुपर्ने हुन्छ कि त्यो तिनवटा रेखा, एउटा रेखा 7 सेन्टिमिटरको छ भनेदेखि तिनवटै रेखा 7 सेन्टिमिटरको त्यो रेखालाई, तिनवटा रेखालाई जब एक ठाउँमा जोडिन्छ त्यसलाई त्रिकोण भनेर भनिन्छ। यसैलाई पिरामिड भनेर भनिन्छ। अहिले विश्वमा चाहिँ त्यो मिश्रमा भएको पिरामिडको सारा वैज्ञानिकहरू चकित पर्छन्। उनीहरू चाहिँ त्यो पिरामिडमा नजाने कुन जमानामा चाहिँ नि त्यहाँ मानिसहरूको मरेको लास राखिएको छ, त्यो अहिलेसम्म पनि सडेको छैन त्यो लास चाहिँ नि। त्यो एउटा अद्भुत एउटा चमत्कार देखिन्छ त्यो पिरामिडमा चाहिँ नि। त्यो मिश्रको चाहिँ नि पिरामिड त दुनियाँले देख्न सक्छन्, हेर्न सक्छन् र बुझ्न पनि सक्छन् कि पिरामिड एउटा अलौकिक र एउटा रहस्य रहेछ यो चाहिँ, जहाँ कि युगौँ युग त्यो कुन युगमा राखेको त्यो मान्छेको लास अहिलेसम्म पनि चाहिँ त्यो लास सडेकै छैन, गलेकै छैन, जस्ताको तस्तै देखिन्छ त्यहाँ चाहिँ त्यो लास। त्योभन्दा रहस्य अरू के चाहियो त भने ठिक त्यो पिरामिड भनेको चाहिँ नि हामीहरूको शरीरलाई त्यसरी चाहिँ नि जब कुनै पनि हामी आसनमा बस्नुको मतलब हो यहाँ मेरुदण्डलाई सिधा बनाउनु। जसले एकदम मेरुदण्ड सिधा बनायो भने त्यो खुट्टाको चाहिँ नि हाम्रो चाहिँ नि अवस्था, हाम्रो हातको अवस्था, त्यो खुट्टा र त्यो हातले चाहिँ सहयोग गर्ने हो त्यो मेरुदण्डलाई सिधा बनाउनुको लागि चाहिँ। जो युवा शक्ति छ अब उनीहरूले चाहिँ नि हात र खुट्टालाई पनि चाहिँ नि टक्क चाहिँ कोण बनाएर राख्न सक्छ। जसरी चाहिँ दाहिने हात दाहिने घोडामा, देब्रे हात देब्रे घोडामा राख्दाखेरिमा अब त्यहाँ नापेर हेऱ्यो भनेदेखि चाहिँ नि त्यो चाहिँ नि बराबर 10 सेन्टिमिटर चाहिँ हामीले दायाँबाट नाप्यौँ भने बायाँबाट नाप्दा पनि 10 सेन्टिमिटर नै हुनुपर्छ, अनि तल पनि 10 सेन्टिमिटरकै चाहिँ त्यो रेखा हुनुपर्ने हुन्छ। त्यस्तो शरीरको चाहिँ आसन, यसलाई आसन भन्छ। यस्तो बन्यो भने अब त्यो आसनले मेरुदण्डलाई सिधा बनाउँछ यहाँ। अब यसको अर्थ र यसको अभिप्राय त्यसरी चाहिँ खुट्टा र हातलाई चाहिँ त्यो घोडामाथि चाहिँ हात हत्केला राख्दाखेरिमा त्यसरी बराबर बनाउनु सक्ने अवस्था जब 50 वर्ष नागेपछि त्यो त सम्भवै हुँदैन, अधिकांशको दुई चारजना बाहेक। भने अब उनीहरूलाई सिद्धासन हुँदैन त? हुन्छ। यो खुट्टालाई चाहिँ हामी चाहिँ कुर्सीमा राखौँ या यो खुट्टालाई हामीले चाहिँ कुनै पनि कस्तो किसिमको आफ्नो चाहिँ अवस्था छ त्यो अनुसारको राखौँ, तर जसले मेरुदण्डलाई सिधा बनाएर राख्यो भनेदेखि बस उसले त्यो सिद्धासन गर्यो। उसले चाहिँ यहाँ हठयोग र राजयोगमा यही अन्तर र यही फरक हो चाहिँ। हठयोगमा चाहिँ नि स्वात्माराम भन्नुहुन्छ त्यो एकदम मिल्नै पर्छ, त्यो दुईटा खुट्टाको चाहिँ त्यो कुर्कुच्चा एउटै बिन्दुमा, अनि जब दायाँ हात र बायाँ हात चाहिँ त्यो घोडामा राख्दाखेरिमा चाहिँ नि नापेर हेऱ्यो भनेदेखि चाहिँ एउटा अणु बराबर पनि चाहिँ त्यो एउटा लामो एकापट्टि छोटो हुँदैन त्यहाँ चाहिँ भने त्यसलाई सिद्धासन भनेर भनिन्छ। तर राजयोगमा आएपछि चाहिँ नि अब त्यहाँ हात र खुट्टाको चाहिँ अवस्था जस्तो सुकै होस्। अब यहाँ हामीले अलिकति अष्टावक्रलाई चाहिँ हामीले चाहिँ सम्झिनु पर्ने हुन्छ। ऋषि अष्टावक्र 8 ठाउँमा उहाँको शरीर 8 ठाउँमा बाङ्गिएको बाङ्गो टिङ्गो चाहिँ शरीर थियो। अनि उहाँको त्यो शरीरलाई देखेर त्यो राजा जनकको त्यो सभामा ठुला ठुला प्रकाण्ड विद्वानहरू आउँथे, त्यहाँनिर चाहिँ योगी सन्त महात्मा सिद्ध पुरुषहरू पनि आउँथे। अनि त्यो चाहिँ राजा जनकको चाहिँ त्यो विद्वानहरूको चाहिँ त्यो सभामा जब त्यो 8 ठाउँमा बाङ्गो भएको चाहिँ त्यस्तो शरीर लिएर चाहिँ त्यो अष्टावक्र जब भित्र प्रवेश गरे, सबै गललल हाँसे त्यहाँ चाहिँ, सबैले खिसी गरे त्यहाँ चाहिँ। यत्रो राजाको यत्रो सम्राटको चाहिँ यो राजसभामा चाहिँ यस्तो चाहिँ मान्छे पनि आउनु भनेर चाहिँ खिर्का छोडेर हाँसे मान्छेले चाहिँ। त त्यो मनोविज्ञानलाई चाहिँ अष्टावक्रले बुझ्नुभयो, किनकि अष्टावक्र त ठुलो योगी हुनुहुन्थ्यो, ठुलो महात्मा हुनुहुन्थ्यो, ठुलो तपस्वी हुनुहुन्थ्यो, सिद्ध पुरुष हुनुहुन्थ्यो। अनि अष्टावक्रले भन्नुभयो, महाराज राजा जनक, मैले त धेरै प्रशंसा सुनेको थिएँ तपाईँको चाहिँ राजसभामा ठुला ठुला विद्वानहरू आउँछन्, योगीहरू आउँछन्, सन्त महात्माहरू आउँछन् भनेर सुनेको थिएँ मैले। त्यसबाट हजुरको चाहिँ यो चाहिँ राजसभामा म आएको, तर यहाँ त मैले सबै सार्की पो देखेँ त, मैले सार्की सार्की रहेछन् यहाँ त भनेर भन्नुभयो। यस्तो शब्द सुनेपछि त्यहाँका सारा चाहिँ ती योगी सन्त महात्माहरू विद्वानहरू तिन छक परे उनीहरू। र कतिपय चाहिँ त्यहाँका विद्वानहरूले चाहिँ व्यङ्ग हाने, महाराज राजा जनकले चाहिँ यो मान्छेलाई चाहिँ सजाय दिनुपर्छ, राजा जनकको सभामा यस्ता ठुला ठुला योगीहरू सन्त महात्माहरू हुन्छन् छन् यहाँ, यो मान्छेले चाहिँ हामीलाई चाहिँ सार्की भनेर चाहिँ भन्यो यसले चाहिँ भनेर चाहिँ यस्तो चाहिँ त्यहाँनिर आवाज निस्किन थाल्यो, विरोध हुन थाल्यो, विरोध आउन थाल्यो त्यहाँनिर। अनि राजा जनकले चाहिँ सबैलाई शान्त गराउनु भयो र अष्टावक्रलाई चाहिँ सोध्नुभयो, हे महाशय, हजुरले कुन अर्थमा चाहिँ यहाँका यी विद्वानहरूलाई चाहिँ योगी सन्तहरूलाई चाहिँ सार्की भनेर, सार्की भनेको त त्यो चाहिँ त्यो जुत्ता छिलाउने, त्यो छालाको जुत्ता बनाउने, त्यसलाई सार्की भनेर भनिन्छ। कसरी तपाईँले चाहिँ यत्र विद्वानहरूलाई चाहिँ तपाईँले सार्की भनेर किन भन्नुभयो, यसको स्पष्टीकरण तपाईँले दिनुपर्छ भनेर राजा जनकले भनेपछि अनि अष्टावक्रले भन्नुभयो, मैले यस अर्थमा भनेको कि चाहिँ उहाँहरूले मेरो बाहिर बाङ्गो टिङ्गो भएको शरीरलाई मात्रै हेर्नुभयो। जसरी सार्कीहरूले उसले अरू हेर्दैन, उसले छाला मात्रै हेर्छ उसले चाहिँ। त अब जसले छालालाई मात्रै हेर्छ भने तिनीहरू त सार्की हो नि त। ल भन्नुहोस् महाराज, यहाँ सारा यहाँ भएका विद्वानहरू चाहिँ पण्डितहरू हजुरहरूले भन्नुहोस्, त्यो उखु त्यो सात ठाउँमा बाङ्गिएको होस् कि सोझो होस् कि बाङ्गो होस् कि बाङ्गो टिङ्गो होस् कि जस्तो सुकै जे भए पनि त्यो उखु बाङ्गो हुँदैमा त्यो उखुको भित्रको गुलियो बाङ्गो हुन्छ त? उखुको भित्रको जुन रस हो त्यो रसमा चाहिँ कुनै अन्तर फरक हुन्छ त? सिधा भएको त्यो उखु र बाङ्गो टिङ्गो भएको त्यो उखुमा त्यो रसमा के फरक छ? फरक हुन्छ? ल मलाई यसको उत्तर दिनुहोस् भनेर भनेपछि सबै चाहिँ तिन छक परे, जसलाई उनीहरूले त एउटा के नजान्ने चाहिँ मूर्ख भनेर सोचेका थिए, तर अष्टावक्र त निकै ठुलो प्रकाण्ड विद्वान हुनुहुँदो रहेछ भन्ने कुरो सबैले महसुस गरेर सबैले स्वागत गरेर आसनमा राखियो अष्टावक्रलाई चाहिँ। भने यहाँ सिद्धासन भन्नुको अर्थ र अभिप्राय चाहिँ मैले खुट्टालाई चाहिँ मैले बनाउन सकिनँ, मैले हातलाई चाहिँ सेन्टरमा राख्न सकिनँ भन्दैमा चाहिँ उसको के सिद्धासन नहुने हो त? होइन नि। त्यो यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ राजयोगको अवस्थामा अब 50 वर्ष नागिसकेपछि जसको खुट्टा जसको हात सिधा रेखामा राख्न सकेन भने नि उसले मेरुदण्डलाई सिधा बनायो भने उसको सिद्धासन भयो। र शिवरात्रिको चाहिँ पावन अवसरमा यो मुहूर्तमा जसले चाहिँ मेरुदण्डलाई सिधा बनाएर चाहिँ राख्न सक्यो, राख्यो भनेदेखि चाहिँ अब उसले चाहिँ शिवरात्रिको चाहिँ जुन महत्त्व हो, अवसर हो, मुहूर्त हो, त्यो शिवरात्रिको दिन चाहिँ त्यो वर्ष दिनमा एकपटक आउँछ। त्यो यस्तो चाहिँ त्यो एउटा मुहूर्त र त्यो अवसर आउँछ जसले चाहिँ कसैले मेरुदण्डलाई सिधा बनायो भने त्यो विश्व ब्रह्माण्डबाट चाहिँ एउटा यस्तो चाहिँ ऊर्जा चाहिँ त्यो सिधा मेरुदण्ड भएको चाहिँ त्यो मान्छेको जसले त्यसरी बनाएर राखेको छ उसले अब केही यस्तो पाउँछ, यस्तो पाउँछ जुन चाहिँ पाउनको लागि चाहिँ युगौँ युगसम्म मानिसहरू कुर्छन्, प्रयत्न गर्छन्, प्रयास गर्छन्, जन्मौँ जन्मान्तरसँग भड्किन्छन्। त्यो अवसर चाहिँ शिवरात्रिको दिन रातिको 12 बजे मेरुदण्डलाई सिधा बनाएर चाहिँ बस्नु सक्यो भनेदेखि त्यो एक पल र एक क्षण एक निमेष पनि लाग्दैन, त्यो ब्रह्माण्डीय ऊर्जा चाहिँ शरीरभित्र प्रवेश गरेर सुषुम्नालाई चाहिँ यस्तोसँग जगाइदिन्छ, यस्तोसँग जाग्छ कि अब त्यो एउटा अद्भुत चाहिँ अलौकिक चाहिँ त्यहाँ घटना घट्न सक्छ र घट्छ त्यो चाहिँ भनेर चाहिँ यसरी वर्णन गरिएको छ। अब यसलाई त हामीले बुझ्यौँ या बुझेनौँ, गऱ्यौँ या गरेनौँ, आज हाम्रो समय धेरै गइसकेको छ। हामी यो विधा र विषयलाई चाहिँ यो आसन भनेको के हो त, यहाँ ऋषि पतञ्जलिले बताउनु भएको त्यो आसन र हठयोगमा बताइएको जुन आसन के हो त, यो विधा र विषयमा हामीले धेरै धेरै चिन्तन मनन अध्ययन अनुसन्धान गर्नु छ हामीले चाहिँ। आज बिदा हौँ, फेरि हामी यस विषयमा चर्चा गरौँला। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।